Right, so hello and how's everyone, it's your boy Sama back in another video, Sama Vlogs. Also, I've got a Bullet, होइन, Classic 350 Reborn 2024 मोडलको होइन। अब यो भिडियो चाहिँ it's basically 1 year official ownership review of this bike होइन। आफ्नै बाइक हो मेरो। अनि the old bullet होइन, it's like pretty good, एकदमै राम्रो छ होइन। अब कति मान्छेलाई चाहिँ पुरानो बुलेट मनपर्छ भने चाहिँ कति मान्छेलाई चाहिँ अब नयाँ फिल चाहिरहेको हुन्छ, नयाँ मनपर्ने, नयाँ चिज मनपर्ने सक्ने हुन्छ नि त। सो टकिङ अबाउट नयाँ बुलेट, बेसिक भन्दा नि मेन चेन्जेसहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ first of all the engine is change होइन। सो पहिलाको इन्जिन चाहिँ त्यो बुलेटको हुन्छ नि प्योरवाला थम्पिङ नोइजवाला इन्जिन आउँथ्यो भने अहिले चाहिँ we got like J1 सिरिजको engine. So it's a complete new pack होइन, इन्जिनको पुरै नयाँ नै हो, इन्जिन फुल नयाँ हो। सो अर्को नयाँ कुरा is like the suspension. पहिलाको बुलेटको सस्पेन्सनहरू मान्छेहरूले याद गर्नुभएको छ भने चाहिँ एकदमै स्टिफ हुन्थ्यो क्या, स्टिफ हुन्थ्यो, अगाडि पछाडि दुइटै स्टिफ हुन्थ्यो। सो अहिलेको चाहिँ you can like tune it होइन, पछाडिको आफ्नै अकर्डिङ टुली ट्युन गर्नु मिल्छ। अनि यो इन्जिन र suspension is like the best part of this Bullet होइन। अनि अर्को थिङ is like vibration छँदै छैन बुलेटमा भनौँ न, किराको आउनु थाल्यो कि भाइब्रेसन चाहिँ पुरानो बुलेटमा चाहिँ कति बढी हुन्थ्यो भने नयाँ बुलेटमा चाहिँ भाइब्रेसन चाहिँ एक थोपा पनि छैन होइन। अब त्यो हल्का फुल्का त भइ नै हाल्छ। अनि अर्को थिङ is like यो बुलेट is like अति नै टर्की होइन, वाइल्ड टर्क छ यो बुलेटको। पुरानोको चाहिँ I don't remember कति छ के छ, 18 जति हो जस्तो लाग्यो होइन। तर नयाँ बुलेटको चाहिँ टर्कको कुरा गर्नु पर्दाखेरि it produce the torque, max torque of 27 newton meter of torque होइन। बुलेट होइन, यो बुलेटमा चाहिँ पुरानो बुलेट भन्दा धेरै नै चेन्जेसहरू छ होइन। I went for नयाँ Bullet as well with no vibration होइन। अब हल्का फुल्का त भाइब्रेसन भन्ने चिज त हुने भइ नै हाल्छ होइन। After all it's a classical bike, त्यही माथि रोयल इनफिल्डको बाइक होइन। सो भाइब्रेसन अलिअलि छ, त्यस्तो विधि पुरानो त छैन। सो मलाई पुरानो बुलेटको चाहिँ पावर त्यस्तो विधि फिल हुँदैन थियो क्या, त्यो उकालोमा तान्न गाह्रो मान्ने टाइपको हुन्थ्यो। अनि यसमा चाहिँ अहिले म फुल अफरोड गर्दै आएको हो होइन। पहिले अब एक वर्ष भयो चलाएको होइन, कहाँ कहाँ पुगिसक्यो बाइक लिएर हामी साथीहरू होइन। सो अल्सो केही पनि प्रब्लम चाहिँ दिएको छैन। बिएचपीको कुरा गर्नुपर्दा चाहिँ 20 बिएचपी हो। सो पहिलाको चाहिँ it use to be अलिकति कम, टोर्क पनि अलिकति कम हुन्थ्यो भने बिएचपी नि अलि कम हुन्थ्यो। अहिलेकोमा चाहिँ there is like no compromise. एउटा कम्प्रोमाइज चाहिँ के छ भन्दाखेरि होइन, I like to say यो चाहिँ एउटा कुरा चाहिँ हुन्छ नि, एउटा डिसएडभान्टेज चाहिँ छ कि नेपालमा आउने बुलेटको चाहिँ। So you don't get like दुइटा डिस्क ब्रेक। सो अगाडि is like disc brake होइन, with the rotor of 300 millimeters। अनि पछाडि चाहिँ you get drum brakes हुन्छ नि। सो ड्रम ब्रेक चाहिँ त्यत्रो साह्रो ऊ चाहिँ छैन भनौँ न, क्याची नभए पनि तर you can like sense the हुन्छ नि यो ड्रम ब्रेक होइन। अब त्यो नराम्रो होइन, पुरै खत्तम चाहिँ छैन होइन, ब्रेक लाग्छ, राम्रै लाग्छ होइन। अर्को कुरा is like Indian made बुलेटमा चाहिँ एबिएस भएर आउँथ्यो भने यसमा चाहिँ एबिएस निकालेर आएको छ। अनि टकिङ अबाउट अर्को नराम्रो कुरा is like यसको यो ब्रेक्स होइन, लाइक फुटको ब्रेक्स चाहिँ एकदमै ठोकिन्छ। यो चाहिँ पुरानो पहिल्यैदेखि बुलेटको चाहिँ एकदम ठुलो प्रब्लम हो, ब्रेक ठोकिने होइन, अफरोड सफरोड जाँदाखेरि ब्रेक ठोकिदिने होइन। सो यसमा पनि ठोकिन्छ होइन, ब्रेक चाहिँ ठोकिन्छ। अल्दो ग्राउन्ड क्लियरेन्स पहिलाको भन्दा एकदमै माथि भए पनि बाइकको ब्रेक चाहिँ ठोकिन्छ है। Because अब हेभी वेटेड छ, अनि त्यसपछि लो राइड छ, त्यसपछि ठोकिने त अफकोर्स त्यो भइ नै हाल्यो होइन। सो टकिङ अबाउट यसको ग्राउन्ड क्लियरेन्स होइन, पहिलाको चाहिँ लाइक I'm like comparing हुन्छ नि, त्यो यसरी चाहिँ म भिडियो बनाइरहेको छु। सो पहिलाको चाहिँ ग्राउन्ड क्लियरेन्स पनि त्यस्तो विधि आउँदैन थियो। उनीहरूको पुरानो पुरानो बुलेटको चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ it use to be like 135 millimeters भने यसको चाहिँ नयाँमा चाहिँ we are getting at 170 millimeters होइन, 170 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स छ, त्यही पनि ब्रेक ठोकिन्छ होइन। So that's the like main thing. अब अरू के छ यस्तो हेर्नु पर्दाखेरि होइन, अब थ्रोटलहरू पनि एकदमै रेस्पोन्सिभ छ। अनि you get like नयाँ स्विचहरू, यो यस्तो रोटेटरीवाला स्विच छ। पहिला चाहिँ यस्तो इग्निसन त्यस्तोवाला आउँथ्यो होइन, अप डाउनवाला आउँथ्यो भने अहिले चाहिँ you get like रोटेटरीवाला स्विच। को thing is like the meters is fully change. Fuel बाँकी थियो बुलेटमा होइन, कति पेट्रोल बाँकी छ भने त्यो देखाउँदैन थियो, अहिले चाहिँ देखाउँछ होइन। Thanks to royal Enfield, यो एकदमै चाहिने कुरा हो। Because अब म जस्तो मान्छेलाई फेरि म तेल भएसम्म कुदाउँछु, अनि तेल रिजर्भमा आएपछि कुदाउँछु, अनि अलिअलि किक हान्न थाल्छु, बल्ल तेल हाल्छु कि म। सो that's like अलिकति यो चाहिँ चाहिने कुरा हो। सो यसमा त किक पनि पाउनुहुन्न, because like it's all FI engine होइन, एफआई इन्जिन छ, J1 सिरिजको इन्जिन होइन।
सो पावर एकदम मिठो हुन्छ नि, चाहिने खालको प्रड्युस गर्छ भने त्यस्तो ल्याक फिल चाहिँ हुँदैन होइन। अनि यो सबै यो सिस्टमै सबै नयाँ छ क्या, एक्जस्ट नयाँ छ होइन, यो टेल सेक्सन नयाँ छ होइन। अनि tank, talking about the tank, अलिकति you get like massive 14 लिटर्सको tank. अनि माइलेज पनि राम्रो छ कि बाइकको, लाइक I didn't expect बुलेटले यत्रो माइलेज दिन्छ भनेर होइन। अब मलाई पास्ट मलाई कति मैले 6-7 महिना चलाएको हो बाइक होइन। अहिले चाहिँ I own a CRF 250L। अब त्यसको नि रिभ्यू भिडियो चाहिन्छ भने भन्नुहोस्, कमेन्ट डाउन बिलो। अब यो भिडियो कस्तो आउँछ, यो भिडियोको रिच हेर्छु अनि बल्ल बनाउँछु सिआरएफको। अनि I'll be going towards different showroom and talking about different bikes होइन। सो कम्पनी क्लेम चाहिँ यसको 45 किलोमिटर पर लिटर थियो भने I was getting, अब मेरो राइडिङ हिसाबले होइन सबै गरेर पनि I was getting like almost like 30-35 को मजाले दिइरहेको छ क्या मलाई चाहिँ, दिइरहेको थियो अहिलेसम्म। अनि 5 स्पिड गियर ट्रान्समिसन त्यही हो होइन, अब क्लासिकल बाइक हो, त्योभन्दा बढी दिन पनि मिलेन कम दिन पनि मिलेन त्यो टाइपको। सो नयाँ बुलेट चाहिँ इलेक्ट्राभन्दा चाहिँ it's like heavy, अनि त्यो क्लासिक 350वाला पुरानोवाला बुलेटभन्दा चाहिँ it's lighter क्या। सो that's the main त्यो हुन्छ नि त्यो चाहिँ। अनि यसको talking about the curb weight, it's like 195 kilogram. So त्यो सिट निकाल्नु चाहिँ अलिकति झन्झट थियो भने यसमा चाहिँ एउटा दुइटा नट त्यो ठ्याक्क त्यो तानेर टक्क लगाएर निस्किन्छ। So it looks good on one seater as well. अब यो कलरमा त्यस्तो नराम्रो देखे नि, ए राम्रो नदेखे पनि you can go always go for like कालो कलर। अनि त्यही हो होइन। सो टकिङ अबाउट यसको एक्जस्ट नोट होइन, एक्जस्ट नोट पनि एकदम मिठो राम्रो छ कि हुन्छ नि। अनि ल let's हेर है त एक्जस्ट नोट चाहिँ। सो थ्याङ्कफुली यो बुलेटमा चाहिँ मिसफायर हान्न मिल्दैन होइन, because यो इग्निसन स्विच यस्तो छ। अब मिल्ने मान्छेहरूलाई आउँछ नि होला होइन, अब के के गरेर बनाउन सक्छन्। सो त्यसले चाहिँ इट हुन्छ नि ड्यामेज, यो नयाँ J1 यो इन्जिनलाई ड्यामेज गर्नु सक्छ त्यो वाला, त्यसो गर्नु थाल्यो भने चाहिँ। सो I really like यो वाला साउन्ड के हुन्छ नि, बेसी छ साउन्ड पनि, अनि it's like हुन्छ नि ठिक छ टाइपको छ क्या यो साउन्ड चाहिँ। अब यति नै हो बाइकको बारेमा चाहिँ होइन, यहीँ छ क्या बाइक चाहिँ। So if you are choosing कुनै पनि नयाँ बाइक होइन under like 5 lakhs, you should definitely go for the Bullet होइन। अब मेरो पनि पहिला बुलेट थिएन, like it's my first bike हुन्छ नि। अब मैले नि I went for the Bullet, अनि it's like राम्रो छ बाइक है। You get like सिआरको टायर्स होइन अगाडि, त्यही हो सबै कुरा नयाँ छ यो बाइकमा होइन, including the headlights, including the त्यो टाइगर आइज, इन्क्लुडिङ यो दुइटा साइलाइट्स होइन, everything, each and everything is like नयाँ। You also get like एउटा प्लस पोइन्ट is like बाइब्रीको brake पाउँछ। So ByBre is like by Brembo भने हो क्या। सो बाइब्री सिआरएफको सस्पेन्सन अब के कुरा गर्नु, like I will be not saying केही पनि होइन, एउटा केही पनि भन्दिनँ। Because the review video of the Honda CRF will be on the YouTube ASAP होइन। मेरो एक्जाम सकिने बित्तिकै the first video will be on CRF होइन। I am signing off, peace out. Peace out.